यो चाहिँ सयपत्री फुल ठुलो भएर झ्याङ्गेर माथिसम्म गएछ। सयपत्री फुलको गन्धले हानिकारक किराहरूलाई विकर्षण गर्छ भनिन्छ। फुल त काम लाग्ने नै भइहाल्यो। अब जरामा पनि सयपत्री फुल रोपेको ठाउँमा चाहिँ निमाटोड लाग्दैन भनिन्छ। तर धेरै व्यावसायिक चाहिँ होइन, हामीले आफ्नै प्रयोगको लागि नातागोताको लागि पुगेसम्म यो लक्ष्मी पूजा तिहारको प्रयोजनले चाहिँ रोपेका थियौँ। तर अब दसैँमा आज टिकाको दिन नै यसरी ढकमक्क फक्रिएछन्। अहिले पनि केही हामीले टिपेर पूजा गऱ्यौँ। अलिकति अरू कामको म्यानेजमेन्ट मिलेसम्म चाहिँ सयपत्रीलाई पनि व्यावसायिक गर्ने सोचमा चाहिँ छौँ। त हेरौँ के हुन्छ, कोसिस गर्छौँ।